मेरो नाम खुसीराम थारू हो। राप्ती सोनारी गाउँपालिका बैजापुर 4, यो राजपुर गाउँ हो। थारू छन्, बाहुन छन्, छेत्री छन्, बादी, कुमाल, यो थारू कुम्हार हो। पहिलो कुम्हार त 9-10 घर हुन्, अब अहिले घर फाटेर 15-16 घर पुगिरहेछन्। यो जातिले भाँडा पार्छ, जङ्गलमा माटो छ, माटो पक्का चाहिन्छ। हेर्नुहोस्, यो लटरपटर कच्चा माटोले हुँदैन। सरकारले वनपालेले माटो जङ्गलबाट उठाउने होइन भनेर दाबी गर्छ। अनि अब यहाँहरू भन्नुहुन्छ हाम्रो रोजीरोटी यसैमा छ, हजुरहरू यो माटो उठाउन दिनुहुन्न भने हामी के गरेर खाने भनेर भन्नुहुन्छ। बरु हामी करै तिरौँला भनेर भन्नुहुन्छ। त्यही भएर जीविकोपार्जनको लागि ल्याउनुहुन्छ। ल्याइसकेपछि पहिला डल्ला फोर्नुहुन्छ, त्यसपछि भिजाउनुहुन्छ, अनि 2-3 दिनपछि उठाएर राख्नुहुन्छ, त्यसपछि फेरि लाट्टले कर्नुहुन्छ, अनि एक ठाउँ चत्ता लगाउनुहुन्छ। चत्ता लगाइसकेपछि माटो पार्ने कोठा सफा गर्नुहुन्छ, अनि यतो लोन्डो बनाउनुहुन्छ। डल्ला जुन किसिमको भाँडा पार्नु छ त्यही किसिमको डल्लो बनाउनुहुन्छ, अनि त्यसपछि भाँडा दिउनुहुन्छ, पार्नुहुन्छ उहाँहरू। उहाँको नाउँ बाठो कुमाल, बाठो कुमाल।
भक्री निकाली भक्री बनाउने
उहाँको छोरा 3टा छन्। छोरो इन्डिया कमाउन गएको छ, अनि आफू यहाँ काम गर्नुहुन्छ।
गराउने त भलै गराउने हो भले।
दियो पार्नुभयो बत्ती सर्काउने तिहारमा, अनि दसैँमा पालक पार्नुभयो, त्यसपछि पैसा राख्ने खुत्रुके पार्नुभयो, त्यसपछि पानी खाने करुवा पार्नुभयो, त्यसपछि भात पकाउने या भात राख्ने भोक्ती पार्नुभयो। अब अहिले पानी सँवारिराख्नु भएको छ, सफा चिल्लो बनाइराख्नु भएको छ। यो भाँडा फेरि बेसरी सुकाउन मिल्दैन, हेर्नु आस्ते आस्ते पल्टाउँदै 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 कर्मसो सुकाउनुपर्छ। 15-16 दिन सुकाउनुपर्छ। कच्चा भयो भने औरीभित्र काँचो भयो भने फेरि पट्की जान्छ, भने फुटी जान्छ। जेठ असारदेखि सुरु गर्नुभयो, असारदेखि सुरु गर्नुभयो, आजसम्म सुरु गरिराख्नु भएको छ। अब 15-16 दिनपछि औली लगाउनुहुन्छ। औली भन्छन् यसलाई, औली लगाउनुहुन्छ अनि त्यसमा पोल्नुहुन्छ। माटोको भाँडालाई एक ठाउँमा गाँजिसकेपछि अनि पराल ओछ्याइन्छ। पराल ओछ्याइसकेपछि मान्छे चढेर आस्ते आस्ते मान्छे चढेर लिपिन्छ, माटो फालिन्छ, लिपिन्छ, आगो एक ठाउँबाट लगाइन्छ हेर्नुहोस्। अनि त्यो जस्ट बिस्तारै जल्दै जान्छ हेर्नुहोस्। उहाँको नाउँ पाण्डे कुमाल हो, पाण्डे कुमाल हो। अहिले उहाँ माटो त्यो औरीमाथि चकटी लगाउने चकटी पारिराख्नु भएको छ उहाँले। नछोप्ने हो भने त आगो माथि जान्छ हेर्नुहोस्, बाहिर बाहिर जान्छ। त्यही भएर छोप्नु पर्यो, भाँडैले दमक देओस्, तातो देओस्। यो औरी धेरै छिटो आगो खेलाउनु हुन्न हेर्नु, छिटो आगो बालेर हुन्न हेर्नु। कर्मसो जो यो पलहरूबाट धुवाँ निक्लिरहेछ यो ठिक्क पारेर राख्नुपर्छ। जहाँ ततै पलै पल गराइदिनु भयो भने बहुत छिटो आगो अगाडि जान्छ हेर्नुहोस्। यो कर्मसो पल पार्ने अनि धुवाँ निकाल्ने अनि आगो त्यही किसिमको सर्छ यसले। यो यहाँ एक राति भयो हेर्नु, एक दिन भयो आज। 4 रात राख्ने, त्यसपछि 4 रात राखिसकेपछि यो आगो आफै निप्छ अनि निकालिन्छ भाँडो। यसमा 150 जति छ। घोडाहरू छन्, हाम्रो थारूहरूको भुट्टा घोडा छन्, अनि दिया बाल्ने, देउताको अगाडि दिया बाल्ने हजुरहरू पहाडीमा पालक भन्नुहुन्छ, हामी थारू दिया भन्छौँ। अनि जाँड राख्ने भाँक्रीहरू छन्, अनि पानी खाने गाग्रीहरू छन्, अनि पैसा राख्ने खुत्रुकेहरू छन्, अनि ढिकुरी बनाउने पैनहरू छन्, यिनी पानी खाने करुवाहरू छन्। अनि हाम्रो थारू देवदुर्गामा देउताको अगाडि चढाउने सानो सानो कराई भन्छन्, रक्सी हालेर चढाउने त्यो कराईहरू पनि छन्।
अनि घरमा राखिन्छ, अनि आफै किन्न आउँछन्। हेर्नुहोस्, पहिले बेच्न जानुहुन्थ्यो, अचाल बेच्न जानुहुन्न, बिक्री पनि हुँदैन धेरै, पहिला जस्तो बिक्री हुँदैन। आजभोलि त डब्बाको भाँडाहरू चलेका छन्, प्लास्टिकका डब्बाहरू, त्यही भएर भाँडा बिक्दैनन्। हेर्नुहोस्, त्यही तिन घरले मात्रै अहिले गर्नुहुन्छ। पुरानो पुर्खाहरू अब सिद्धिँदै गएका छन्, बितेर सिद्धिँदै गएका छन्। अब तिन घर तिनवटा पुर्खा हुनुहुन्छ, उहाँहरू तिनजना गर्नुहुन्छ। अरू बाँकी छोराछोरीहरू अब इन्डिया, ताप्लेजुङ, गढवालतिर, कारगिलतिर, पोखरा, काठमाडौँ यतै काम गर्न जान्छन्। लेबरी मिस्त्री सिक्याले मिस्त्री गर्छन्, नसिकेले त्यही टोकरी बोक्ने हो। अहिलेको पुस्ता नयाँ पिँढीका छैनन्। यो लोभ हुँदै गइरहेछ। हेर्नु, जान्दै जान्दैनन्। यो कच्चा काम हो। हेर्नुहोस्, पचासन फेरा उठाउनु पर्छ, त्यही भएरलाई बिरालोदेखि मुसादेखि जोगाउनु पर्छ। हेर्नुहोस्, त्यही भएर गाह्रो छ, त्यही भएर छोड्दै गएको।